सो गाइज, म चाहिँ रेडी भइसकेँ अहिले ड्युटी जानुको लागि है। सामान चाहिँ यो हो है, अब म तपाईँहरूलाई देखाउँछु यसमा चाहिँ के छ भनेर। सो गाइज, अहिले चाहिँ हामी घर आइपुगेँ है, मतलब क्वार्टर आइपुगेँ। यो चाहिँ मेरो मेटर्निटी लिभको बादमा चाहिँ फर्स्ट नाइट सिफ्ट हो। अन्त रातिको 3 बजे चाहिँ म भिडियो एन्ड गर्दैछु गाइज। हेलो एन्ड नमस्ते everyone, this is me Sranija Gurung. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लगमा है। अन्त आज चाहिँ हामी अलिपुरद्वार जाँदैछु। मेन कुरा चाहिँ के हो भने चाहिँ आज चाहिँ मेरो नाइट सिफ्ट छ है। यो चाहिँ मेरो मेटर्निटी लिभको बादमा चाहिँ फर्स्ट नाइट सिफ्ट हो। अन्त म प्रेग्नेन्ट हुँदाखेरि पनि 6 मन्थहरूदेखिको उता मैले गरेको थिइनँ नाइट है। अब अलमोस्ट आज नाइट ड्युटी चाहिँ म कति महिना बाद, अलमोस्ट आफ्टर अ इयर भनौँ न। पहिला त के भन्छ प्रेग्नेन्ट हुँदाखेरि चाहिँ अब एकजना साथी दिन्थ्यो नि त अब नाइट ड्युटीमा, तर आज चाहिँ अब एक्लै हो, नाइट सिफ्ट पनि हो, अन्त एक्लै गर्नुपर्छ। अलिकति अब टेन्सन लाग्दैछ है, त्यही माथि अब छोरीलाई छोडेर जानुपर्छ घरमा। अब के कसो हुन्छ तपाईँहरूलाई भन्छु my experience है, अब कस्तो हुँदो रहेछ नाइट सिफ्ट। अब फर्स्ट टाइम छोड्दैछ छोरीलाई चाहिँ राति चाहिँ यसरी होइन, तपाईँहरूसँग सेयर गर्छु है अब कस्तो मेरो experience. So see you guys later. यहाँ चाहिँ छ मेरो छोरी। हामी बाबा। अब उसलाई चाहिँ म उयो नेजल ड्रप लगाइदिन आँटेको, किनभने एसीले गर्दा होला उसको स्टफी नोज भइरहेको छ कि, अन्त त्यही कारणले गर्दा चाहिँ म उसलाई नेजल ड्रप लगाइदिन आँटेको। अन्त गाइज हामी चाहिँ यो वाला नेजल ड्रप लगाइदिन्छ बहिनीलाई है, फोकसै भएन, सलाइन नेजल ड्रप सल्भेन भन्ने है। अन्त या अब नेजल ड्रप लगाएर भेट्छु ल गाइज। गाइज अहिले चाहिँ हामी घर आइपुगेँ है, मतलब क्वार्टर आइपुगेँ। अन्त अब चाहिँ गएर हेर्नुपर्छ क्वार्टरको हालत चाहिँ कस्तो भइरहेको छ भनेर। सिन्जी चाहिँ अलमोस्ट हाफ वेमै सुत्यो है। सो गाइज अहिले चाहिँ म रुमहरू सफा गरेर हो बहिनीको खाना बसाएर चाहिँ म हस्पिटल जाँदैछु। हस्पिटलमा चाहिँ एउटा सामान, मेरो एउटा पार्सल रिसिभ गरिदिएको थिएँ नि त, अहिले देखाउँछु तपाईँहरूलाई के सामान आएको छ भनेर चाहिँ ल गाइस। सामान चाहिँ यो हो है, अब म तपाईँहरूलाई देखाउँछु यसमा चाहिँ के छ भनेर। यसमा चाहिँ छ बहिनीको सामान है। I'm gonna give this to her. Let me see उसले खेल्छ कि खेल्दैन है। यो चाहिँ फ्री गिफ्ट आएको हो है, अन्त यो चाहिँ अहिले नै होइन रहेछ, यो चाहिँ free gift, but this one is for कति प्लस हो यो, 5 इयर्स प्लस जस्तो लाग्यो यो चाहिँ। तर पनि let's see है के हुन्छ हेर्दाखेरि। So guys, it's almost time for me to go है। अहिले चाहिँ म यहाँनिर उयो खाँदैछु, के अरे यो के भात भन्छ यसलाई भन्नु नआँटेन, चाम्रे भात खाँदैछु हो विथ चिकनको अचार। बाई the way यहाँनिर चाहिँ नानीको खाना बनाएर जाइदिँदैछु म हो, किनभने अहिले शुभमलाई पनि साह्रै पर्छ नि त, एक्लै हुन्छ हो। अन्त चिकनको अचार, अन्त लसुनको अचार र चाम्रे भात खाँदैछु। अन्त अब जाने टाइम हुन आँट्यो, 10 मिनट मात्रै बाँकी छ गाइज। तपाईँहरूसँग म रेडी भएर भेट्छु गाइज। सो गाइज म चाहिँ रेडी भइसकेँ अहिले ड्युटी जानुको लागि है। म चाहिँ रेडी भइसकेँ ड्युटी जानुको लागि है। 8:06 भयो। अन्त अहिले बहिनी चाहिँ सुतिरहेको छ हो, अन्त बहिनी सुतेको टाइममै गइहाल्नुपर्छ। अन्त बहिनीले खानाहरू चाहिँ नखाएछ, तर अहिले भरे दिनुपर्छ है अब if possible. शुभमले यहाँनिर के गर्छ गर्छ है, त्यो पनि रेकर्ड गर्नु परेको छु मैले है। अन्त त्यस्तै छ, अब जाने टाइम भयो गाइस। अब कसरी बित्छ त्यो चाहिँ थाहा छैन है, कस्तो बिजी जान्छ कि अब के हुन्छ है। अब त्यस्तै छ, नानी उठेछ, शुभमले फेरि हल्लाउँदैछ हो। Yeah, I'm gonna miss this too. मलाई मिस गर्छौ?
अभियसली है।
ठुल्ठुलो हेरिरहेको छ मेरो बाबा। सो या गाइस, म तपाईँहरूलाई बादमा यदि केही बादमा रेकर्ड गर्नु पाएछु भने है तपाईँहरूलाई रेकर्ड गरेर देखाउँछु। Bye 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 my sweethearts, bye bye.
Bye.
Hospital चाहिँ अलिक खाली खाली नै लाग्दैछ हो। अब गएर है थाहा पाउँछ अब भित्र कति एडमिसन भएको छ पेसेन्टहरू। हाम्रो चाहिँ बाई the way guys एक्लै एक्लै हो नाइट ड्युटी चाहिँ हो। आमा खुसी भएको तिमी मामा भएकोमा आएको? मामा।
रातभरि देखेन है नानी।
सो गाइज अहिले चाहिँ मेरो नाइट सिफ्ट सक्यो हो। अन्त म चाहिँ छिटो छिटो ह्यान्डओभर दिएर छिटो छिटो गरेर जाँदैछु, किनभने बहिनी रुँदै थियो नि त अघि हस्पिटलमा पनि देखिहाल्नु भयो, एकछिन आएको थियो। तर त्यति बेला चाहिँ मलाई देखेर खुसी भएको थियो, तर मैले नपक्रिँदाखेरि चाहिँ पुरा रुयो फेरि हो। अन्त के भन्छ थाक्यो, त्यही कारणले गर्दाखेरि चाहिँ अब छिटो छिटो जाँदैछु हो। कस्तो भइसकिसक्यो मलाई, कहिले पक्रिने भइसक्यो। अब छिटो छिटो नुहाइधुवाइ गरेर फ्रेस भएर बहिनीलाई पक्रिने अन्त फिडिङ गर्ने है। तपाईँहरूसँग अहिले भेट्छु गाइस। मेरो बाबा, मेरो बाबाले मिस गर्यो मामालाई। राति राति मजाले सुत्यो मेरो बाबा। बाबा कपाल तान्दै यता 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 मामालाई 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 मामालाई। आमी फोनै हेरिरहेको छ मेरो छोरीले, भिडियो गरेको हेरिरहेको छ मेरो छोरीले। फाइनली गाइस कस्तो सन्चो लागिरहेको छ छोरीलाई पक्रेर है छोरी। अघि हस्पिटल आउँदा नि कस्तो पक्रिनु मन परेको मेरो बाबालाई, पक्रिनु नपाएँ। यसो त गाइस अहिले तपाईँहरूसँग अहिले भेट्छु है। बहिनीलाई फिडिङ गर्नुपर्छ। अन्त मेन चाहिँ उसले अलरेडी खाइसक्यो ब्रेकफास्ट चाहिँ, किनभने बिहानै उठेको थियो नि त। अन्त ब्रेस्ट फिडिङ चाहिँ गरेको छुइनँ है हिजो बेलुकादेखिको, त्यही कारणले गर्दाखेरि चाहिँ अब उसलाई म ब्रेस्ट फिडिङ गर्छु मेरो छोरालाई। ऊ पुरा अत्तालिँदैछ खास। ल bye bye, see you guys later. So guys है आजको नाइट अफ चाहिँ यतिकै बित्यो। अब अलिअलि यताउता काम गरेर है रेस्ट गरेँ एकछिन। अब सुत्नु चाहिँ पाइनँ, किनभने जब निन्द्रा पुरा आयो त्यति नै बेला बहिनी एकदमै ज्यादा झगडा गऱ्यो नि त। अन्त आज चाहिँ थाहा भएन, अरू बेला त्यस्तो गर्थेन, आज चाहिँ अलिकति झगडा गऱ्यो, त्यही कारणले सुत्नै पाइनँ। अन्त अहिले चाहिँ हामी मार्केट जाँदैछु, दुई तिनवटा सामानहरू ल्याउनु पर्नेछ, त्यही सब्जीहरू अन्त त्यही ग्रोसरीको सामानहरू ल्याउनु पर्नेछ है। अन्त मार्केट जाँदैछु, मार्केट गएर आएर तपाईँहरूसँग भेट्छु गाइस। यहाँ चाहिँ हाम्रो चिन्जु, आज चाहिँ सिन्जुलाई चाहिँ 3पल्ट लुगा फेर्नु पर्यो है Shubham. This is a third cloth of the day, cloth of the day. See you guys later. यहाँ छ मेरो हस्बेन्ड, मेरो बुढा। सो गाइज हामीले चाहिँ बाहिरबाट चाहिँ चिकन ल्याएर आएँ है। देख्दामा चाहिँ कस्तो देखिरहेछ, तर खाँदा चाहिँ पुरा मिठो हुन्छ हो, सस्तो पनि हुन्छ, मिठो नि हुन्छ यहाँको चाहिँ। अन्त यो चाहिँ चाउमिन, एग चाउमिन। अन्त यो चाहिँ शुभमले मोमो ल्याएर आएको। अब मोमो चाहिँ हामीले बनाएको जस्तो हुँदैन, तर ठिकठाकै हुन्छ।
खाएर भेट्छु तपाईँहरूसँग गाइस।
So that was it for the video, guys. अन्त तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला है। अन्त यो भिडियो एडिट गर्दा गर्दा चाहिँ मेरो यो सेकेन्ड नाइट सिफ्ट हो। अन्त मैले यो सेकेन्ड नाइट सिफ्टमा चाहिँ एडिट गर्दै थिएँ यो भिडियो। अन्त चाहिँ मलाई थाहा भयो एडिट गर्दै गर्दा कि एन्डिङ पार्टै छैन भनेर है। So I'm ending it right now. अहिले चाहिँ रातिको 3 बजिरहेको छ है, राति पनि होइन, बिहानको 3 बजिरहेको छ। अन्त रातिको 3 बजी चाहिँ म भिडियो एन्ड गर्दैछु गाइस। त्यस्तो छ, अब नाइट सिफ्ट गर्नुपर्ने हुन्छ है। अब यस्तो प्रोफेसनमा आएपछि we cannot run away. अन्त है, अब के गर्नु, पुरा मिस गरेको थिएँ नाइट सिफ्टमा। अन्त अहिले पनि I'm missing my daughter a lot. अब फोन गर्नु पनि मिल्दैन, फेरि सुतिरहेको छ भने फोन गरेर डिस्टर्ब भयो भने भन्ने कस्तो हुन्छ हो। अन्त मैले मेरो हस्बेन्डलाई चाहिँ मेसेज गरेको, he didn't reply, maybe he is sleeping and my daughter is also sleeping जस्तो लाग्यो है। मेन कुरा चाहिँ म के भन्नु चाहन्छु भने चाहिँ अब मेरो हस्बेन्ड छ नि त अहिले, अन्त अब हस्बेन्ड छ भन्दाखेरि चाहिँ मलाई अलिकति भए पनि ढुक्कै लागेर आउँछ है। अन्त त्यस्तै भन्दै है, अब आजको भिडियो यहीँ एन्ड गर्दैछु। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो है, कमेन्ट गर्नुहोस् होला। See you soon in my next video. Till then, bye bye, take care, guys.